सुनसरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा भारी मतले विजयी प्राप्त गर्नुभएका सांसद जयकुमार राई धरानको स्थानीय बासिन्दा हुनुहुन्छ। उहाँसँग राजनीतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ जयकुमार राईले। आज हामी उहाँसँग धरानको सन्दर्भमा, राजनीतिक क्षेत्रको सन्दर्भलाई लिएर चाहिँ विशेष गरी कुराकानी गर्नका लागि चाहिँ आज हामी उपस्थित भइरहेका छौँ। सर्वप्रथम तपाईँलाई हाम्रो अनलाइन टिभी ब्लास्ट अनलाइन खबरमा स्वागत छ।
धन्यवाद।
सबैभन्दा सुरुमा हिजो आज अहिले विशेष गरी केमा व्यस्त हुनुहुन्छ हजुर?
प्रश्नको लागि निलिफा बहिनीलाई म धन्यवाद। मैले सुनसरी क्षेत्र नम्बर 1 धरान उपमहानगरपालिकामा उपनिर्वाचन भइरहेको छ। यही सन्दर्भमा म आम मतदाताहरूसँग अन्तर्क्रिया गर्ने, सुनसरी क्षेत्र नम्बर 1 को धरान उपमहानगरपालिकामा भइरहेको विकास निर्माण र जनताहरूको चाहना के छ त विकास निर्माणप्रति र गुनासो के छ त जनप्रतिनिधिहरूप्रति, हामीप्रति के अपेक्षा छ भन्ने कुरा चाहिँ म अहिले यो धरान उपमहानगरपालिकाको करिब करिब 20वटा वार्डहरू छन्। करिब करिब मैले चाहिँ 10-11वटा वार्डहरूमा मैले चाहिँ आम मतदाताहरूसँग जाने, भेटघाट गर्ने, जनताको गुनासो सुन्ने, त्यो गुनासो सुनिसकेपछि त्यसलाई भावी दिनमा विकास निर्माणहरू कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा म अत्यन्तै चाहिँ जनताहरूसँग अनि आम मतदाताहरूसँग घनीभूत रूपमा छलफल गर्ने, भेटघाट गर्ने म काममै अहिले मेरो चाहिँ दिनहरू बितिरहेको छ।
हजुर यहाँबाट अब विजय भएर गइसकेपछि धरानको विकासका लागि विशेष गरी चाहिँ के कस्तो काम गरिरहनु भएको छ?
सर्वप्रथम त म निर्वाचनको दौरानमा जुन बेला म पार्टीले उम्मेदवारको रूपमा खडा गर्यो त्यतिखेरै पनि मैले विभिन्न ठाउँहरूमा आम मतदाताहरूसँग मैले प्रतिबद्धता जाहेर गरेको थिएँ र हाम्रो पार्टीको घोषणापत्र पनि प्रकाशन भएको थियो। प्रकाशन भएअनुसार हाम्रो योजनाहरू थुप्रै छन्। हाम्रो घोषणापत्रमा भएका कुराहरूलाई क्रमशः क्रमशः ती विकास निर्माणहरूलाई अगाडि बढाउने कुरामा म निर्वाचित भएको करिब करिब अब 2 वर्ष हुन लाग्यो। मङ्सिर 2021 गते म 2 वर्ष जनताले मतदान गरेको 2 वर्ष पुग्छ। यो अवधिमा र त्यो बेला पनि मैले के भनेको थिएँ भन्दाखेरि यो धरान पुरानो एउटा व्यापारिक सहर हो। पहिला पूर्वाञ्चल भनिन्थ्यो, अहिले 1 नम्बर प्रदेश, 1 नम्बर प्रदेशको यो महत्त्वपूर्ण एउटा व्यापारिक सहर थियो। तर यो विकासको क्रमले गर्दा, सडक सञ्जालको विकासले गर्दाखेरि यो धरानको बजार हिले सर्दै गयो। ताप्लेजुङ, शङ्खसभा, भोजपुर, पाँचथर विभिन्न जिल्लाहरूमा सर्दै गयो र यो धरान बजार सुक्दै गयो। त्यसपछि के हो भन्दाखेरि सेउती खोला र सर्दु खोलाको बिचको मानिसले मात्रै एउटा किनमेल गरेर खाने थलोको रूपमा विकास भइरहेको छ। र त्यतिखेर मैले विभिन्न कोण सभाहरूमा, मञ्चहरूमा आम मतदाताहरूसँग पहिलो कार्यभार यो हुनेछ भनेर मैले भनेको थिएँ। सोही अनुरूप यो धरान उपमहानगरपालिकालाई छिमेकी गाउँपालिकाहरूसँग, नगरपालिकाहरूसँग, रामधुनी नगरपालिकासँग, त्यसरी नै 12 क्षेत्र नगरपालिकासँग अनि छिमेकी जिल्ला मोरङसँग जोड्नु पर्यो अनि धनकुटासँग जोड्नुपर्छ, उदयपुरसँग जोड्नुपर्छ भनेर मैले त्यतिखेर कुराहरू मैले आफ्नो प्रतिबद्धता जाहेर गरेको थिएँ। सोही अनुरूप अहिले धरान नगरपालिकालाई लक्षित गरेर सङ्घीय सरकारबाट बजेट विनियोजित भएर अहिले 8वटा पुलहरू निर्माण भइरहेको छ र प्रदेश सरकारबाट के भने 2टा पुलहरू बजेट विनियोजित भएर पुलहरू निर्माणको क्रममा छ। सङ्घीय सरकारबाट बजेट विनियोजित भएका पुलहरू निर्माणाधीन छन् र प्रदेश सरकारबाट 2टा पुल जुन बजेटमा परेको छ त्यो टेन्डर आह्वान भएको छ। अब निकट भविष्यमै त्यो काम पनि प्रारम्भ हुनेछ। र त्यसपछि एउटा महत्त्वपूर्ण काम हामीले गर्न सफल भएका छौँ। म निर्वाचित भएर गइसकेपछि हामीले यो धरानलाई के हो भन्दाखेरि केन्द्र भागमा राख्नुपर्छ भनेर भन्यौँ, तर विगत वर्षमा हामीले त्यो पहल कदमी गरे तापनि परिणाममा हामी ल्याउन सकेनौँ। सोही अनुरूप सुनसरी क्षेत्र नम्बर 1 को सङ्घीय संसद म लगायतका यो सरोकार समितिका, सडक सरोकार समितिका पदाधिकारी साथीहरू, मोरङका माननीय, झापाका माननीय, इलामका माननीयहरूसँग हामी संयुक्त रूपमा डेलिगेसन गएर प्रधानमन्त्रीसँग, अर्थमन्त्रीसँग डेलिगेसन गएर के भन्दा हामीले मदन भण्डारी राजमार्ग राष्ट्रिय गौरवको आयोजना यही धरानबाट भएर जानेछ। मेची टु महाकाली, मेची नदीको सिमाना, इलाम र झापाको सिमाना पाटापुरदेखि मोरङको केराबारी, लेटाङ अनि सुनसरीको पानबारी, धरान चतारा हुँदै यो के हो भनेदेखि सिन्धुलीको भिमान हुँदै हेटौडा हुँदै के हो भन्दाखेरि डडेलधुराको रूपालसम्म भन्ने यो महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजना पनि हामीले के हो भन्दाखेरि हाम्रो अभियानमा म सङ्घीय संसद, प्रदेशका माननीयहरूसँग, यहाँको लिडरहरूसँग, स्थानीय धरान नगरपालिकासँग समन्वय गरेर यो काम पनि हामीले गरेका छौँ। र अब यो चारैतिरको सडक सञ्जाल हामीले निर्माण गरिसकेपछि, पुलहरू निर्माण गरिसकेपछि यो क्षेत्रको व्यापार गुल्जार हुनेछ। धरान उपमहानगरपालिकाको नारा छ शिक्षा, स्वास्थ्य, पर्यटन, पूर्वाधारयुक्त व्यापारिक सहर भनेर हाम्रो स्लोगन छ। त्यो स्लोगनलाई सार्थक परिणाम दिनका निम्ति यो चारैतिरको सडक कनेक्टिभिटीको निम्ति पहल गरे अनुसार अहिले काम भइरहेको छ। अब यसरी हामीले यो सडक सञ्जाल हामीले जोडिसकेपछि यस क्षेत्रबाट विभिन्न गाउँपालिका, नगरपालिकामा उत्पादित कृषि उत्पादित चिजहरू, पदार्थहरू, वस्तुहरू हाम्रो धरानमा चाहिँ के उहाँहरूले बिक्री गर्नुहुनेछ। हामीले पनि सहज रूपमा हामी हाम्रो सागसब्जीहरू हामी चाहिँ किन्नका निम्ति हामी पाउनेछौँ। र यो एउटा शैक्षिक प्रतिष्ठान पनि हो, स्वास्थ्यको एउटा केन्द्र पनि हो। त्यत्रो बीपी प्रतिष्ठान छ। यो छिमेकी गाउँपालिका, नगरपालिका र जिल्लाहरूबाट आउनका निम्ति कस्तो कष्ट छ। तर अब यो सडक सञ्जालले जोडेपछि बीपी प्रतिष्ठानमा बिमारी आउनका निम्ति सहज हुनेछ। अनि यहाँनिर विभिन्न कलेज छ, इन्जिनियर क्याम्पस छ, हात्तीसार कलेज छ, पिन्तेश्वर कलेज छ, अनि महेन्द्र कलेज छ। यी समग्र विभिन्न क्षेत्रबाट पढ्नको निम्ति, अध्ययन गर्नको निम्ति, आउनको निम्ति पनि विद्यार्थीहरूलाई सहज हुनेछ र हाम्रो यो धरानको बजार गुल्जार हुनेछ, विस्तार हुनेछ भन्ने मैले त्यतिखेर घोषणा गरेको थिएँ, उद्घोष गरेको थिएँ। सोही अनुरूप अहिले काम भइरहेको छ।
विशेष गरी चाहिँ भौतिक निर्माणमा अहिले फोकस बढी त्यसमा छ।
भौतिक निर्माणमा वास्तवमा के हो भन्दाखेरि हामीले सबैभन्दा अब सडक सञ्जाल नै महत्त्वपूर्ण हुँदो रहेछ। हेर्नुहोस्, अहिले पहाडी जिल्लाको मैले कुरा गरेँ नि, यदि सडक सञ्जाल नपुगेको भए त्यहाँको मान्छेहरू यहीँ किनमेल गर्न आउँथे नि त। त्यसले गर्दाखेरि पहिलो कुरा थुप्रै हाम्रो समस्याहरू छन्, गर्नुपर्ने प्राथमिकताका हाम्रो विकासका आयोजनाहरू थुप्रै छन्। तथापि के हो भने पहिलो कुरा भनेको सडक सञ्जाल, पूर्वाधार, पुलहरू नै पहिलो कुरो रहेछ र जनताको माग पनि त्यही हुँदो रहेछ। त्यसले गर्दाखेरि अहिले म निर्वाचन जितेर गइसकेपछि करिब करिब 2 वर्षको पिरियडमा सङ्घीय सरकारसँग मन्त्रालयमा यो क्षेत्रको विकास निर्माणको निम्ति पहल गरेर अनि प्रदेश सरकारसँग, प्रदेशका माननीयहरूसँग सँगै बसेर पहल कदमी गरेर यी कामहरू हामीले गरिरहेका छौँ। अनि प्रदेश सरकारसँग, प्रदेशका माननीयहरू, यहाँका लिडरहरूसँग हामीले चाहिँ पहल कदमी गरेर अर्को कुरा महत्त्वपूर्ण, हामीले दुईटा मन्त्रालय हामी ल्याउन सफल हो, वन र पर्यटनको प्रदेशको कमसेकम कार्यालय मन्त्रालय यो धरानमा स्थापना भएको छ। यसरी हामीले चाहिँ महत्त्वपूर्ण कामहरू अगाडि सारेका छौँ।
हजुर, भनेपछि विशेष गरी थुप्रै कामहरू भइरहेको रहेछ होइन? त्यसमा पनि विशेष गरी धरानको विकासका लागि चाहिँ केन्द्र स्तरबाट कति बजेट छुट्या छ?
अब तपाईँले सङ्घीय सरकारबाट बजेट विनियोजित भएको डाटै चाहिँ यति करोड भनेर मैले चाहिँ भन्न सक्दिनँ, तर धरानलाई अहिले लक्षित गरेर तपाईँको पुलहरू निर्माण भएको यो फेरिस्त तपाईँलाई भन्दाखेरि टोटल यो बजेट हुन आउँछ कति 65देखि 70 करोड हुन आउँछ।
यो
अहिले मैले भने तपाईँको यो 8वटा पुलहरू सङ्घीय सरकारबाट बजेट विनियोजित भएर निर्माण भएका कुराहरू मैले तपाईँलाई बताएँ। यसको लागत हुन आउँछ करिब करिब 65देखि 70 करोड। अब त्यसपछि तपाईँले कति बजेट आयो भन्ने सन्दर्भमा केही छुट्न सक्छ, तथापि मैले तपाईँलाई मोटामोटी केही महत्त्वपूर्ण कुराहरू तपाईँलाई राख्न चाहन्छु। सङ्घीय सरकारबाट नेपालमा यो सुनसरी क्षेत्र नम्बरको इतिहासमै भन्ने हो भने सबैभन्दा बढी बजेट विनियोजित भएको भनेको यो दुई आर्थिक वर्षभित्र नै हो। 75-76, 76-77 को आर्थिक वर्षको यो बिचमा इतिहासमै पहिलोपटक बजेट सुनसरी क्षेत्र नम्बरमा आएको छ। यो यस कारण यसमा हामीले जनप्रतिनिधिहरूको पहल कदमी सङ्घीय संसदमा त्यत्तिकै लागिरहेको छु, प्रदेशका माननीयहरू त्यतिकै लागिराख्नु भएको छ, धरान नगरपालिकाका जनप्रतिनिधिहरू त्यतिकै लागिराख्नु भएको छ, यहाँका लिडरहरू त्यतिकै विकास निर्माणप्रति चासो भएर आफै लागिराख्नुपर्छ।
चाहिँ के कारणले होला?
यसको उपलब्धिको रूपमा पहिलो पटक धरानमा बजेट अहिले वास्तवमा के हो भन्दाखेरि सङ्घ प्रदेशबाट थुप्रो एमाउन्ट गर्ने भने तपाईँको करिब करिब 2 अरबसम्मको बजेट अहिले चाहिँ आएको छ।
हाम्रो
अब अहिले मैले भन्दाखेरि तपाईँले सङ्घबाट आएको कुरा तपाईँलाई के रूपमा राख्न चाहन्छु भन्नुहुन्छ भने सेउती सर्दु करिडोर निर्माणको निम्ति सङ्घीय सरकारबाट 10 करोड आएको छ, प्रदेश सरकारबाट 8 करोड आएको छ दुईटा खोलाको निम्ति। तपाईँ आफै भन्नुहोस् 18 करोड भयो। रङ्गशाला निर्माण गर्नुको निम्ति सङ्घीय सरकारबाट पूर्वको आर्थिक वर्षको बजेटमा 1 करोड आएको थियो, अहिले 2.5 करोड आएको छ। अनि प्रदेश सरकारबाट फेरि के भन्दाखेरि सुनसरी क्षेत्र मरेको धरानमा धरान उपमहानगरपालिका खेल ग्राम निर्माण गर्नुको निम्ति 5 करोड आएको छ। लगायत के हो भन्दाखेरि हामीले भ्यू टावर निर्माण गर्नको निम्ति बजेट छुटिएको छ, मनमोहन पार्क निर्माण गर्नको निम्ति बजेट छुटिएको छ। अनि सङ्घीय सरकारबाट तपाईँले भन्नुभएको सङ्घीय सरकारको मात्रै भन्नुहुन्थ्यो, तर यसरी समग्र मैले बजेट बढीभन्दा बढी आएको छ। यो आउनुमा हामी नेताहरू प्रतिनिधिहरूको एउटा कारण प्रयासले गर्दा आएको र अर्को कुरा हामी सङ्घीयतामा गएको कारणले हो। तीन तहको सरकार, सङ्घीय सरकारबाट पनि त्यत्तिकै बजेट आएको छ, प्रदेश सरकारबाट पनि त्यत्तिकै आएको छ, धरान नगरपालिकाबाट पनि थुप्रै कामहरू भएर। अनि सङ्घीय सरकारबाट कति बजेट आयो भन्ने कुरा मैले तपाईँलाई करिडोरको कुरा गरेँ, रङ्गशालाको कुरा गरेँ, पुलहरूको कुरा गरेँ। अनि त्यसपछि एउटा महत्त्वपूर्ण म निर्वाचित भएर गइसकेपछि स्वर्गीय रविन्द्र अधिकारी अहिले स्वर्गीय भइसक्नुभयो, त्यतिखेर पर्यटन मन्त्री हुनुहुन्थ्यो। उहाँसँग एउटा निकटताको कारणले मैले त्यो बुढा सुब्बा दन्तकाली पिन्देश्वरलाई 100 डेस्टिनेसन घुम्नै पर्ने एउटा पर्यटक स्थलहरूमा सूचीकृत गर्न सफल भएको छ। त्यसमा पनि बजेट आइरहेको छ, यो पटक पनि 50 लाख आएको छ। त्यसरी नै सङ्घीय सरकारबाट तपाईँ आउनु भन्नुहुन्छ भने के हो भने 1000 बिग बुद्ध यही छोटी मोरङमा निर्माण भइरहेको छ, त्यसमा चाहिँ के भन्दाखेरि 80 लाख बजेट विनियोजित भएको छ। यही धरान आर्टको प्रणामी मन्दिर एउटा आश्रम जस्तो त्यहाँ निर्माण भएको छ, त्यहाँ 20 लाख बजेट आएको छ। लगायत यसरी गर्ने हो भने थुप्रै हामीले के अरे बजेटहरू यो धरान उपमहानगरपालिकामा हामी चाहिँ ल्याउन सफल भएका छौँ।
बजेटहरू चाहिँ अब यसरी धेरै शीर्षकमा आएछ, तर त्यही अनुसारको कामहरू भइरहेको छ कि छैन, के छ?
थप यसमा अनि तपाईँलाई भन्दाखेरि कामहरू भइरहेको कुरा, पुलहरूको काम तपाईँ अझै पनि देख्नु सक्नुहुन्छ जानुभयो भने सङ्घीय सरकारबाट बजेट विनियोजित भएर निर्माणाधीन पुलहरू तपाईँले आफै पनि स्थलगत हेर्न सक्नुहुन्छ। प्रदेशबाट पनि टेन्डर आह्वान भएको छ भने मैले तपाईँलाई त्यो काम सुरुवात भएपछि हामीले देख्छौँ। र अन्य कामहरू भनेको बजेट अब के हो भने कार्यान्वयनको चरण भनेको यो मङ्सिर पुसबाट अगाडि बढ्छ, त्यसले गर्दा तपाईँले देख्न पाउनुहुन्छ यो धरानको जनताले अब विकास हुन थालेछ भन्ने कुरा अनुभूति हुन्छ। तर त बजेट नै छुटिएको छ होइन। मैले भने तपाईँको 50 लाखको काम सुरु भएको छैन, मान्छेले देख्नु पाएको छैन। 80 लाखको माथि बजेट छुटेको छ, उहाँले देख्नुभएको छ काम सुरु भएको छैन। बजेट रेड रूपमा भएको व्यवस्थाको बजेट छुटिएको कुरा मैले तपाईँलाई भने। अनि यो धरान उपमहानगरपालिकाको 5वटा स्कुलहरूलाई कम्प्युटर र नेट सेवा सरकारले वितरण गर्ने र भन्ने जुन एउटा घोषणा गरे अनुसार मैले माग गरे अनुसार के हो भन्दाखेरि 25 देखि 30 लाखको एउटा त्यो स्कुललाई कम्प्युटर नेट सेवा चाहिँ प्रदान गर्नका निम्ति 5वटा स्कुलहरूलाई पनि पहल कदमी गरेर बजेट परेको छ। अब त्यो काम पनि चाँडै सुरु हुन्छ। तपाईँ एउटा स्कुललाई भन्नुहुन्छ भने 25 देखि 30 लाखको गयो भने 5वटा स्कुललाई कति भयो होला भन्नुहोस् त, आफै तपाईँ हिसाब गर्नुहोस् बजेट कति आयो भन्ने कुरा चाहिँ।
त्यो धरानको 5वटा कुन कुन स्कुलहरू?
यसरी फेरिस्ता बुझाउँदा केही केही छुट्न सक्छ। यसरी कम्प्युटर र नेट सेवा प्राप्त गर्ने स्कुलहरू सिफारिस गरेका स्कुलहरू भन्नुहुन्छ भने शहीद स्मृति मावि धरान 8, धरान 15 सदन मावि, अनि भानु स्मृति मावि के हो भन्दाखेरि धरान 3, अनि बालिका शारदा मावि बालिका धरान 16, ज्ञानोदय मावि धरान 11, 5वटा स्कुलहरूलाई सिफारिस गरिएको छ। लगायत यो समग्र हामीले के हो भन्दाखेरि सङ्घबाट आएको बजेटहरू थुप्रै आएको छ, केही छुट्न सक्छ तपाईँलाई मैले भन्दाखेरि। त्यसले गर्दाखेरि हामी बढीभन्दा बढी बजेट यो धरान सुनसरी क्षेत्रमा भएको धरानमा लिएर यसको विकासको निम्ति लाग्ने हामी जमर्को गरिरहेका छौँ, लागिरहेका छौँ।
भनेपछि अहिले विकासको कामहरू भइरहेको छ होइन, जनताले त्यति धेरै थाहा पाइरहेको छैन सबैजनाले। तर अझै पनि यसमा पनि विशेष गरी धरानवासीले चाहेको सबैभन्दा चारवटा कुराहरू छ विशेष धरानको। त्यो कुरा गर्दाखेरि चाहिँ सबैभन्दा मेन समस्या भनेको धरानको विकासका लागि आवश्यकता भनेको एउटा खानेपानीको आवाज उठाइरहेको छ धरानवासीहरूले।
ठिक छ।
दोस्रो नम्बरमा धरानको एयरपोर्टको कुरा उठाइरहेका छन् र तेस्रो कुरामा उहाँहरूले उठाइरहेको कुरा धरानवासीको आवाज भनेको धरानको बस पार्क, एयरपोर्ट र खानेपानी। त्यसपछिबाट विशेष गरी उठाएको अहिले स्वास्थ्यको क्षेत्रमा बीपीको पनि विभिन्न समस्याहरू आउने गरिरहेका छन्। यसलाई पनि व्यवस्थित तरिकाले लानका लागि चाहिँ यो चारवटा सवाललाई चाहिँ विशेष धरानवासीले जोरदारका साथ उठाइरहेका छन्। यसलाई कसरी लिनुभएको छ, के छ?
धरानको महत्त्वपूर्ण जुन तपाईँले प्रश्न गर्नुभयो, धरानको अधिकांश नागरिकहरूले, आम मतदाताहरूले, बुद्धिजीवीहरूले, व्यापारीले उठाउने कुरा भनेको थुप्रै कुराहरूमध्ये तपाईँले उठाउनु भएको यो चारवटा महत्त्वपूर्ण कुरा हुन्। तपाईँले उठाउनुभयो बसपार्कको कुरा, बसपार्क के भइरहेको छ भन्ने कुरा आम नागरिकलाई थाहा नहुन सक्छ, तर धरान नगरपालिकाले डिपिआर बनाइसकेको छ र शिलान्यास पनि भइसकेको छ र बसपार्कको काम अब केही महिनाभित्र काम सुरु हुनेछ। करिब 43 करोडको लागतमा डिपिआर तयार भइसकेको छ र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको सहभागितामा, संयुक्त सहभागितामा लगानीमा यो बस पार्क बन्नेछ। मैले तपाईँलाई भने डिपिआर बनिसकेको छ, शिलान्यास भइसकेको छ। अब के हो भन्दाखेरि यो तिनै तहको सरकारको समन्वयमा बस पार्क पनि हामी निर्माण गर्नेछौँ। अर्को तपाईँले कुरा उठाउनुभयो खानेपानीको समस्या। खानेपानीको समस्या धेरै अगाडिदेखिको धराने जनताले काकाकुल हुनुपर्ने परिस्थिति आजको दिनदेखि होइन, धेरै अगाडिदेखि धराने जनताको पहिलो आवश्यकता र समस्याको रूपमा हामीले देख्छौँ। त्यसले गर्दाखेरि यसको पनि करिब करिब 95%, 95% काम सम्पन्न भइसकेको छ। हामीले खानेपानी संस्थानबाट धराने जनताले खानेपानी हामीले पिरहेका थियौँ, खाइरहेका थियौँ, तर त्यो खानेपानी संस्थानबाट जुन उत्पादित पानीले मात्रै हामीले पर्याप्त नभएको हुनाले धरान नगरपालिकाले नेपाल सरकारसँग, खालि हामी एडिबी भन्छौँ, एडिबी खानेपानी आयोजना भन्छौँ, बोर्ड गठन गरेर खानेपानी हामीले नयाँ आयोजना हामीले सञ्चालन गरेका छौँ। त्यसको काम करिब करिब तपाईँको 95% सम्पन्न भइसकेको छ। सम्पत्ति दायित्व हस्तान्तरण गर्ने अब क्याबिनेट चाहिँ मन्त्रालयबाट डिसिजन भइसकेको छ, सरकारबाट डिसिजन भइसकेको छ। अब केही कर्मचारी साथीहरूको जेन्युन मागलाई सम्बोधन गर्ने, उहाँहरूको पनि माग छन्, मागहरू छ, उहाँहरूको मागलाई पनि चाहिँ सम्बोधन गरेर अब करिब करिब धरानको खानेपानी समस्या केही महिनाभित्रमा हल हुन्छ भन्ने कुरा म आम धरानवासीलाई जानकारी गराउन चाहन्छु। खानेपानीको बसपाको कुरा उठाउनुभयो। अर्को कुरा रह्यो तपाईँले उठाउनु भएको कुरा, चारवटा प्रश्न उठाउनुभयो, चारवटा भनौँ एयरपोर्टको कुरा उठाउनुभयो। हामीले विगत 17-18 वर्षदेखि धरानमा एयरपोर्टको आवश्यकता छ, एयरपोर्ट बनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। तर निरन्तर निरन्तर लागिरहँदाखेरि पनि त्यो काम हामीले के भने सफल बनाउन सकेका छैनौँ। विगत वर्षहरूमा जुन ठाउँमा एयरपोर्ट बनाउने हाम्रो स्थल हो, त्यो ठाउँमा हाम्रो भूमिहीन अव्यवस्थित सुकुम्बासीहरूको बस्ती पनि केही बिघामा परेको छ। त्यसो भएको हुनाले उहाँहरूको उचित व्यवस्थापन नगरिकन एयरपोर्टको कामलाई अगाडि बढाउन नसकिने भएको हुनाले के हो भन्दाखेरि सङ्घीय सरकारबाट यो कार्यक्रम, यो विमानस्थलको आयोजनालाई अगाडि बढाउन नसकेको भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। र कतिपय धरानभन्दा बाहिरको भनाइ के पनि छ भने यो चाहिँ प्रश्न गर्नुपर्छ। यो धरानवासीलाई के पनि भनाइ छ भन्दाखेरि विराटनगर नजिकै छ, धरानबाट चाँडै पुग्न सकिन्छ, विमानस्थल धरानमा किन चाहियो भन्ने प्रश्न पनि उठाइरहेको छ। यो त हामीले थाहै छ त सबैले। हामीले के गरेका छौँ भन्दाखेरि, मैले चाहिँ के प्लिड गरिरहेको छु भन्दाखेरि, के कुरा राखेको छु भन्दाखेरि धरानमा यसर्थ विमानस्थल चाहिन्छ। कारण विराटनगरमा बाढी पहिरो चल्दाखेरि डुबान हुन्छ, डुबान हुन्छ। अनि 3 महिना 4 महिना शीतलहर चल्छ, विमान ल्यान्डिङ हुँदैन, अवतरण नै हुँदैन, उड्न नि पाउँदैन। अनि के हो भन्दाखेरि जनतालाई समस्या छ, नागरिकलाई समस्या छ नि। विमानस्थल बनाउनु नबनाउनुको कुरा भन्दा पनि जनताले समस्या भोगिरहेको छ कि छैन? त्यसले गर्दाखेरि हामीले विगतको 3-4 वर्षकै हेरौँ न, हामीले विराटनगरमा त के हो भन्दाखेरि पानी जम्दाखेरि 23 दिन विमान उडान अवतरण हुन सकेन। मान्छेहरू यो ठाउँबाट यो के अरे विराटनगर, इटरी, धरान लगायत यो आसपासको मान्छेले काठमाडौँ जाँदाखेरि 30-40 हजारको चाहिँ गाडी रिजर्भ गरेर जानुपर्ने, विदेश उड्नुपर्ने परिस्थिति भयो। यसर्थ के हो भन्दाखेरि यस्तो समस्या हुँदा कमसेकम एउटा विकल्पको रूपमा ठुलो विमानस्थल होइन हामीले मागेको, कमसेकम टु इन्टर विमानस्थल तुमलिङटार जस्तो, भोजपुरको चाहिँ जस्तो, सुकेटारको जस्तो एउटा विमानस्थल बनाऊ भन्ने कुरा अहिले के पहल भइरहेको छ, यो स्थगित भएको छैन। हामी यो विषयमा के हो भन्दाखेरि मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई, हामी चाहिँ अब देशका ठुल्ठुला नेताहरूलाई यसरी हामीले ध्यान आकर्षण गरिरहेका छौँ। यो निरन्तर रहनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु विमानस्थलको विषयमा। अब जग्गै चाहिँ उपलब्ध गराउन सकिएन धरानले, अनि तपाईँको प्रविधि कारणले विमानस्थल उपयुक्त छैन धरानमा बनाउनको निम्ति भन्ने कुरा निचोट आयो भने त्यतिखेर कुरा गरौँला, हेर्नुहोस्। तर अहिले चाहिँ के हो भन्दाखेरि हामी निरन्तर निरन्तर प्रयासमै छौँ। अर्को प्रश्न उठाउनुभयो तपाईँले बीपी प्रतिष्ठानको, स्वास्थ्य विज्ञान प्रतिष्ठानको व्यतिथि लगायत त्यहाँनिर चाहिँ उपचार गर्दाखेरि चाहिँ शय्याको अभाव लगायतका कुराहरू तपाईँले उठाउनुभयो। यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। यो दक्षिण एसियाकै महत्त्वपूर्ण एउटा हस्पिटल हो। तर जुन रूपमा यसको चाहिँ संरचनाहरू, सुविधाहरू थप्दै लानुपर्ने त्यो सकिरहेको छैन। तपाईँ जानुहुन्छ, आइसियु छैन, एनआइसियु छैन, सिटी स्क्यानको चाहिँ मेसिन बिग्रेको छ। अनि पल्लोपट्टिको बिल्डिङ हेर्नुहुन्छ भने के भयो भने 400 शय्याको बच्चा वार्ड त्यत्तिकै चाहिँ लथालिङ्ग छ। यी कुराहरूलाई हामीले प्राथमिकतामा राखेर आइसियु थप्नु पर्यो, अनि चाहिँ एनआइसियु पनि थप्नु पर्यो, लगायत शय्याको पनि विस्तार गर्नु पर्यो। त्यो बच्चा वार्डको बिल्डिङ पनि काम त्यत्तिकै चाहिँ भने थातिरहेको छ, बजेट अभावले गर्दा यसलाई पनि सुचारू गर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। अनि विभिन्न रोगहरूको चाहिँ उपचार गर्न सक्ने एउटा चाहिँ विशेषज्ञता सहितको डक्टरहरूको चाहिँ व्यवस्था गरेर यो अन्तर्राष्ट्रिय स्तरको के हो भन्दाखेरि हस्पिटल बनाउनुपर्छ भन्ने कुरामा हामी चाहिँ विभिन्न राजनीतिक दलका चाहिँ नेताहरूसँग, आफ्नै पार्टीका नेताहरूसँग, प्रदेशका माननीयहरूसँग, प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग, स्वास्थ्य मन्त्रालयसँग, प्रधानमन्त्रीसँग यो कुरा भइरहेको छ। तर अहिले केही दिनमा केही केही कुराहरू चाहिँ अब सुधार हुँदै जानेछ भन्ने कुरा मैले अपेक्षा लिएको छु। र अर्को तपाईँलाई अर्को समस्याको कुरा गर्दा तपाईँले प्रश्नमा के भन्छ सुकुम्बासी यो प्रदेश नम्बर 1 को सायद भन्ने हो भने अत्यन्तै भन्दा बढीभन्दा बढी सुकुम्बासी रहेको धरान उपमहानगरपालिका।
हजुर।
प्रत्येक खोला किनारमा विभिन्न चाहिँ गल्लीहरूमा के हो भन्दाखेरि अप्ठ्यारो ठाउँमा सुकुम्बासीहरू, अव्यवस्थित सुकुम्बासीहरू बसिराख्नु भएको छ। तर अहिले के हो भन्दाखेरि सङ्घीय सरकारले 5 वर्षभित्रमा अव्यवस्थित सुकुम्बासीहरूलाई व्यवस्थापन गरिसक्ने भनेर भर्खरै 8औं भूमि सम्बन्धी विधेयक पास भएको छ, संशोधन गरेर विधेयक पास भएको छ। त्यसले गर्दाखेरि सुकुम्बासीहरूको समस्या धरानको मात्रै होइन, यो चाहिँ राष्ट्रिय समस्या हो। त्यसो भएको हुनाले सुकुम्बासीहरूको पनि यो धरानको चाहिँ सुकुम्बासीहरूको पनि व्यवस्थापन हुनेछ। यी धरानको 4-5 वटा जुन त मूल मूल तपाईँले चाहिँ जुन समस्याहरू राख्नुभयो, यो समस्याहरूलाई समाधान गर्नका निम्ति, पहल कदमी गर्नका निम्ति म निरन्तर एउटा सङ्घीय संसदको हैसियतले प्रदेशका माननीयहरूसँग समन्वय गरेर, स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय गरेर, राजनीतिक दलका साथीहरूसँग पनि छलफल गरेर यी कामहरूलाई प्राथमिकतामा राखेर म अगाडि बढिरहेको कुरा जानकारी गराउन चाहन्छु तपाईँलाई।
हजुर, जस्तै अघि हामीले फेरि म फर्किन चाहन्छु, बस पार्कको कुरा गऱ्यौँ। बस पार्कको कुरा अलिकति विवाद छ, किनभने शिलान्यास भयो भन्नुभयो हजुरले, तर त्यो एकदम विवादमा आइरहेको छ, त्यसलाई कसरी लिनु भएको छ?
विवाद चाहिँ के हो भन्दाखेरि तपाईँ विगत वर्षहरूमा विवाद थियो, त्यो आयोजना त्यसै कारणले ढिलो भएको हो। तर बस पार्कको जुन विवादलाई समाधान गर्ने समिति बन्यो, हाम्रो कार्यवाहक मेयर मन्जु भण्डारी हुनुहुन्छ, उहाँकै चाहिँ संयोजकत्वमा एउटा समिति बनेर त्यहाँको विवाद जो जो जग्गा धनीहरू जसले विवाद चाहिँ सिर्जना गरेको थियो उहाँहरूसँग त्यो समितिले बसेर त्यहाँको विवाद समाधान गरिसक्नु भएको छ, नगरपालिकाले गरिसकेको छ। सोही अनुरूप नै के हो भन्दाखेरि शिलान्यास अनि डिपिआर बनेर अब अघि नै मैले भने तपाईँको यो सिङ्गो नगरपालिकाले 43 करोडको लागतमा सम्पन्न गर्न सक्दैन। नगरपालिकाले डिपिआरको आयोजनालाई प्रदेश सरकारसँग पनि बजेटको माग गरेको छ, सङ्घीय सरकारसँग नि माग गरेको छ। र मैले तपाईँलाई भने अब केही केही अझै पनि केही समस्याहरू छन् भने म धरानवासीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामी विवाद नगरौँ। केही समस्याहरू कोही हाम्रो उपभोक्ताहरू धरानी जनताहरू चाहिँ अन्याय त्यो आयोजनाले गर्दाखेरि केही भएको छ भने फेरि बसौँ, छलफल गरौँ, त्यो विवाद समाधान गरेर हामीले बस पार्क निर्माण गर्नै पर्छ र यो काम अब अगाडि बढ्छ भन्ने कुरो अघि नै मैले प्रतिबद्धता जाहेर गरेँ। त्यही अनुरूप नै यो बस पार्कको काम अगाडि बढ्नेछ।
अब जस्तै यो विकासको कुरामा विभिन्न मन्त्रालयहरूसँग सहकार्यको कुरा गरिरहनु भएको छ, पहल गरिरहनु भएको छ, उहाँहरूको प्रतिक्रिया के छ, कस्तो आइरहेको छ त?
प्रतिक्रिया मन्त्रालयबाट आउने प्रतिक्रिया भन्नुभएको?
हजुर,
प्रतिक्रिया भनेको चाहिँ के हो भन्दाखेरि धरान सुनसरी क्षेत्र नम्बर 1 बाट निर्वाचित संसदको यो क्षेत्रको म एउटा जनप्रतिनिधिको हैसियतले मेरो यो ठाउँको समस्याहरू मूलत प्रमुख हुन्छन्। तर मैले विभिन्न मन्त्रालयमा यो मेरो समस्याहरू यो आयोजनाहरू अगाडि बढाउँदाखेरि कमसेकम के भने देशभरिको समस्या, यस्तो समस्याहरू आयोजनाको मागहरू, विकासको मागहरू थुप्रै हुने गर्दछ। त्यसले गर्दाखेरि क्रमिक रूपमा के भन्दाखेरि हामीले माग गरे जस्तै चाहिँ सबै विकासहरू तीव्र गतिमा बजेट छुटिने कुरा चाहिँ अलिकति कम हुन्छ। तर के हो भन्दाखेरि विभिन्न मन्त्रालयमा चाहिँ मन्त्रीज्यूहरूसँग हामी चाहिँ अगाडि बढ्दाखेरि चाहिँ के हो भन्दाखेरि अगाडि बढाउँदा हाम्रो आयोजनाहरू उहाँहरू सकारात्मक नै हुनुहुन्छ।
उहाँहरूको
यसमा के हो भन्दाखेरि गर्नुपर्छ, तर यो पटकको बजेट यति नै छ, यति बजेट नै यो शीर्षकमा छुटाउँ, केही क्रमिक रूपमा हामीले चाहिँ नि अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ नि मन्त्रालयका सचिवहरू मन्त्रीहरू सकारात्मक नै हुनुहुन्छ। तर हामीले पहल गर्नु चाहिँ छोड्नु हुँदैन। हामी जनताको प्रतिनिधि भएको हैसियतले हाम्रो समस्याहरू हामीले राख्नु छोड्दैन। खेलकुदको होस्, शिक्षाको होस्, स्वास्थ्यको होस्, कृषिको होस्। अघि तपाईँले भन्नु पूर्वाधारलाई मेन फोकसिङ दिनुभयो नि भन्नुभयो, वास्तवमा जनतालाई पहिलो कुरा आवश्यकता भनेको के हो भन्दाखेरि पूर्वाधार हुँदो रहेछ, पुलको आवश्यकता हुँदो रहेछ, बाटोको आवश्यकता हुँदो रहेछ, उत्पादित चिजहरू यहाँ बजारसम्म ल्याउनुको लागि सडक सञ्जाल हुनुपर्दो रहेछ। त्यसले गर्दाखेरि विकास मनको आयोजनाहरू हामीले माग गर्दा मन्त्रालयमा जाँदा उहाँहरू सकारात्मक रूपमै मैले पाएको छु। र विकास मनको अर्को कुरा तपाईँले गर्दाखेरि सञ्चारको पनि एउटा के भने पहुँच अति आवश्यक छ। तपाईँ भन्नुहुन्छ भने अहिले विराट इटरीबाट आउँदाखेरि धरान आउँदाखेरि चारकोसे जङ्गल 12-13 किलोमिटर जङ्गल, घना जङ्गल छ। त्यहाँ तपाईँको बाइक बिग्रियो भने, गाडी बिग्रियो भने, अनि बेलुकी टाइममा तपाईँले बाइक रोकेर के भने रेस्क्यु गर्न, उद्धार गर्नको कोही साथीहरूलाई रोक्नु खोज्नुभयो भने कसैले रोक्दैन। के हो भन्दाखेरि यो मान्छेले चाहिँ नौटङ्की गरेर मलाई लुट्नु खोज्यो भनेर स्पिडमा उसले झन् गाडी कुदाउने गर्छ। मैले कति भोगेको छु, मैले त्यो जङ्गलमा मेरो बाइक पङ्चर भएर साथीहरूलाई कति रोक्नु खोज्दाखेरि नरोकेको, अनि ग्यारेजमा टेलिफोन गर्दाखेरि त्यहाँबाट नेटवर्क नटिप्ने समस्याले गर्दा सञ्चार मन्त्रालयमा माग गरे अनुसार के भन्नु अहिले टावर बन्ने क्रममा छ। चारकोसी जङ्गलमा कसो टावर माग गरे अनुसार एउटा टावर निर्माण भइरहेको छ। अनि मेरो सुनसरी क्षेत्र नम्बर 1 को तपाईँको ढाडे तेलनापुर दानाबारी एरियामा टावर टिप्दैन, यही विजयपुरमा टिप्दैन, अनि विष्णुपादुका यो बाखो सुलीकोट चिन्डे डाँडामा टिप्दैन।
यी समस्याहरू छन्। अनि 12 क्षेत्र मन्दिरमा टिप्दैन, त्यहाँको चाहिँ उपभोक्ताहरूले जनताहरूले गुनासो गरिराख्नु भएको छ।
धरानको जनताको लोकप्रिय नेता हुनुहुन्छ हजुर होइन? धरानी जनताले तपाईँसँग विकासको आशा राख्नु भएको छ, त्यो विकासको अपेक्षालाई कसरी पुरा गर्नुहुन्छ?
वास्तवमा म विकासको निम्ति अत्यन्तै प्रयत्न गर्ने मान्छे हो। त्यसैले पनि होला यहाँको सुनसरी क्षेत्र नम्बर 1 वासीले मेरो प्रतिद्वन्द्वीभन्दा निर्वाचनको कुरा मैले गरेँ, अत्यन्तै मलाई भारी मतले मलाई विजय गराउनु भएको छ। त्यसैले पनि मलाई प्रेसराइज छ। मैले के हो भन्दाखेरि थुप्रै विकास निर्माणहरू गर्नु छ, जनताको अपेक्षा छ भन्ने कुरा मैले बुझेको छु। सोही अनुरूप मैले के हो भन्दाखेरि तपाईँलाई विकास निर्माणको कुराहरू मैले गरेँ। यो कुराहरूमा निरन्तर मैले लागिरहेको छु, अझै पनि लाग्नेछु। जनताको जुन चाहना, यो चाहिँ जनताको प्रतिनिधिले संसदले चाहिँ यो यो कामहरू गर्नुपर्छ भन्ने कुरा जुन चाहना उहाँले राख्नुभएको छ, सोही अनुरूप नै मेरो अब 3 वर्ष कार्यकाल छ। यो 3 वर्ष म निरन्तर लाग्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
विशेष गरी धरानवासीले राखेको तपाईँसँग विकासको आशा हो होइन? त्यो विकासको आशामा धेरै धेरै योजनाको कुराहरू, राम्रो विकासको कामहरू त आइसकेको छ, तर पनि अझै विशेष गरी धरानका सन्दर्भमा महिला बालबालिका, त्यसै गरी अपाङ्ग होइन, ज्येष्ठ नागरिक, यिनीहरूको सवाललाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ र कस्तो योजनाहरू चाहिँ बनाइरहनु भएको छ त?
अब यो विषयमा तपाईँले कुरा जुन प्रश्न राख्नुभयो, वास्तवमा के भन्दाखेरि मानवीय विकासको कुरा राख्नुभयो, एउटा संवेदनशील कुरा हो। अब ज्येष्ठ नागरिकको कुरा गर्नुहुन्छ भने ज्येष्ठ नागरिकहरूलाई अहिले वर्तमान सरकारले सम्बोधन गरेको छ। यही कम्युनिस्टको सरकारले वृद्ध भत्ता दिनु थालेको, विधवा भत्ता दिनु थालेको, अपाङ्ग भत्ता दिनु थालेको भनिसकेपछि हामीले संसदमा छलफल गरेर हामीले चाहिँ के भन्दाखेरि आवाज उठाएर के भन्दाखेरि अहिले 1000 वृद्धि भएको छ, 2000 थाप्दै हुनुहुन्थ्यो, 3000 पुगेको छ। अपाङ्ग भत्ता त्यसरी नै बढेको छ, विधवा भत्ता त्यसरी नै बढेको छ। अनि तपाईँले के योजना छ भन्दाखेरि अहिले वर्तमान सरकारले महिलाहरूको बारेमा के भन्दाखेरि सक्षम बनाउनको निम्ति, उद्यमशील बनाउन, आत्मनिर्भर बनाउनको निम्ति सरकारले नै के हो भन्दाखेरि सरकारको नीति तथा कार्यक्रममा आइसकेको छ। के भने राष्ट्रपति महिला उत्थान कार्यक्रम भन्ने कार्यक्रम आइसकेको छ। यो महिला लक्षित नै कार्यक्रम हो र मैले वृद्धहरूको निम्ति, ज्येष्ठ नागरिकहरूको निम्ति स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमबाट वार्ड नम्बर 7 को ठाउँमा मैले के भन्दाखेरि एउटा ज्येष्ठ नागरिक पार्क निर्माण गर्ने 10 लाख बजेट विनियोजित गरेको छ, त्यो एउटा पार्क निर्माण गर्ने भनेर। यसरी हामीले चाहिँ के भन्दाखेरि तपाईँले जुन प्रश्न राख्नुभएको छ यो चाहिँ स्थानीय सरकारले पनि गरिरहेको छ, प्रदेश सरकारबाट पनि जुन प्रश्न गर्नुभएको विषयमा बजेट छुटिएको छ, धरान नगरपालिकाले त्यही लक्षित वर्गमा नै कामहरू बजेटहरू छुटेको हुनाले म सङ्घीय संसदबाट जुन समन्वयकारी भूमिका जुन निर्वाह गर्नुपर्ने कुरा मैले खेलिरहेको छु,
भनेपछि विकासको कुरामा ल्याउनको लागि चाहिँ पहल गरिरहनु भएको छ।
एकदम गरिराखेको छु। हेर्नुहोस्, यो त के छ भन्दाखेरि अहिले के हो भन्दाखेरि कार्यान्वयनको चरणमा केही के अरे विकासका आयोजनाहरू भएको हुनाले तपाईँको केही देख्नुभएको छ, केही त देखिएको छैन। अब 1-2 वर्षदेखि यी मैले जुन जुन कुराहरू राखेको, यी राखेको कुराहरूमा तपाईँले प्रत्यक्ष परिणाममा पाउनुहुनेछ।
अहिले चाहिँ सबै ठाउँमा पहलको काम मात्रै भएको छ होइन,
पहलको मात्रै होइन, तपाईँले मैले भने पहल सँगसँगै बजेट पनि विनियोजित भएको छ। बजेट विनियोजित भयो, इम्प्लिमेन्ट चाहिँ कार्यान्वयन चरण त अब केही केही महिना पछाडि सुरु हुन्छ भनेको छु नि मैले।
तर त्यो इम्प्लिमेन्ट चाहिँ भएको छैन।
तपाईँको कार्यान्वयनको चरणमा आइसकेपछि जब इन्फ्रास्ट्रक्चर निर्माण हुन थाल्छ नि त्यतिखेरदेखि मात्रै मान्छेले चाहिँ नै अनुभूति गर्ने हो। अहिले चाहिँ बजेटमा राष्ट्रिय चाहिँ के हो भन्दाखेरि हाम्रो रेड बुकमा परेका योजनाहरू मैले भने, अब सङ्घीय सरकारको मात्रै केही मैले तपाईँलाई फेरिस्त बताएँ, प्रदेश सरकारबाट त्यत्तिकै बजेट आएको छ, सिँचाइको आयोजनाहरू आएको छ, कृषिमा त्यति नै आएको छ, होइन, थुप्रै कुराहरू छन्। तर तपाईँको अब यो सबै फेरिस्त बताएर त तपाईँले अहिले नै सकिँदैन, तर मूलभूत मूलभूत केही कुराहरू मैले तपाईँलाई गरेँ र यो धरानलाई एउटा के भन्दाखेरि पर्यटक स्थल बनाउनको निम्ति हामी पहल गरेका छौँ। सङ्घीय सरकार त्यति प्रतिनिधि त्यत्तिकै लागेको छ, प्रदेशका माननीय त्यत्तिकै लागि छ, नगरपालिका त्यत्तिकै लागेको छ। हामीले यसलाई धरानको चाहिँ के भन्दाखेरि धरानलाई चाहिँ 1 नम्बर प्रदेशको पर्यटन केन्द्रको रूपमा डेभलप गर्नका निम्ति हामी लागिरहेका छौँ। विभिन्न हामीले चाहिँ छनौट पनि गरिरहेका छौँ। अब अहिले नै के हो भन्दाखेरि त्यो परिणाम अब के अरे निर्माणको कामहरू सुरु नभएको हुनाले चाहिँ तपाईँले देखिराख्नु भएको छैन। तपाईँ आफै भन्नुहुन्छ भने के हो भन्दाखेरि बिपी पार्कको कुरा गर्नुहुन्छ भने पूर्व 20 लाख बजेट छुट्याएको, त्यो 20 लाखले त्यति संरचनाले अहिले दिनमा 500-600 मान्छे जान्छ। यही पटक पनि के हो भने स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमबाट फेरि 20 लाख बजेट छुट्यो, 40 लाख हो। अनि प्रदेश सरकारबाट त्यसरी नै बजेट छुटिएको छ। यी लगायत विभिन्न ठाउँहरूमा अनि प्रदेश सरकारले के भन्दाखेरि नाम्जे अनि धरान टु धरानदेखि चाहिँ नाम्जेसम्म के केबल कारको सम्भाव्यता तयार गर्ने, प्रदेश सरकारले सङ्घीय सरकार नगरपालिकाले सकेन निजी लगानीकर्तालाई आह्वान गर्ने भन्ने लगायतका थुप्रै कुरा हाम्रो मठ मन्दिर 12 क्षेत्र विष्णु पादुका बुढा सुब्बा दन्तकाली पञ्चकन्या लगायत यी मठ मन्दिरलाई के भन्दाखेरि एउटा धार्मिक पर्यटन केन्द्रको रूपमा हामी चाहिँ गुरु योजना बनाएर विकास गर्ने लक्ष्यका साथ हामी अगाडि बढेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
हजुर, यो यसरी नेतृत्व तहमा पुग्ने माननीयज्यूहरूले धेरै प्राय भन्ने शब्दमा चाहिँ यही छ, हामीले पहल गरेको छौँ, गरिरहेको छौँ होइन, योजना आइरहेको छ भन्ने गरेको छ, तर उहाँहरूको कार्यकालपछि फेरि त्यो कार्यान्वयनको काम चाहिँ त्यतिकै रहिरहेको पनि अवस्था छ। जनताले कसरी बुझ्ने?
तपाईँले जुन प्रश्न उठाउनुभयो यो चाहिँ पञ्चायतकाल होइन, यो राणाकाल होइन है। त्यसले गर्दाखेरि अहिले जनता भनेको अत्यन्तै सचेत छन्। जनता हामीभन्दा, तपाईँ हामीभन्दा पनि जनता भनेको अत्यन्तै सचेत छन्। जनता यति चासोका साथ विकास निर्माण लाग्नु भएको छ। त्यसले गर्दाखेरि माननीयहरूले, जनप्रतिनिधिहरूले, नेताहरूले चाहिँ भन्दै जाने अनि आफ्नो कार्यकाल सक्ने अनि यो भनेका कुराहरू चाहिँ कुनै इम्प्लिमेन्ट नहुने, कार्यान्वयन नहुने, विगतको कुरा जस्तो हुँदैन। यो अहिले भनेका कुराहरू मैले जति कुरा राखेँ यो कुराहरू तपाईँ केही वर्षपछि यसको परिणाममा देख्नुहुनेछ र विकासको आयोजना मेरो कार्यकालमा कति सम्पन्न हुनेछन्, कति सुरु हुनेछ, यो चाहिँ निरन्तर एउटा प्रोसेस हो विकास निर्माण भनेको। अहिले मेरो 3 वर्ष कार्यकाल छ, यो कार्यकालमै सबै चाहिँ बनिसक्ने कुरा त भएन, तर निर्माणको क्रमहरू चाहिँ सुरु हुन्छ। हेर्नुहोस्, त्यसरी जनतालाई अब ढाँटेर अनि के भन्दा यो पनि गरे त्यो पनि गरे, बजेट आएको छ भनेर अब जनतालाई ढाँट्ने दिन गयो। यति म राख्न चाहन्छु।
हजुर, विशेष गरी धेरै कुराहरू राखिसक्नु भएको छ। अब अलिक हामी अन्त अन्तमा आइरहेको छौँ। म विशेष गरी के सोध्न चाहन्छु भने हजुरलाई यो अहिले विशेष गरी धरानको तपाईँ एउटा धरानवासीको लोकप्रिय नेता हुनुहुन्छ होइन, अहिले धरानमा विशेष चुनाव चलेको माहौल भइरहेको छ, यो चुनावको माहौललाई तपाईँले कसरी विश्लेषण गरिरहनु भएको छ त?
चुनावको माहौललाई अहिले म नजिकबाट हेरिरहेको छु, आफै पनि त्यसमा संलग्न छु। मैले अघि नै भने विभिन्न वार्डहरूमा म गइरहेको छु। धरान उपमहानगरपालिका 20वटा वार्डमा छ भने 11, 12, 15वटा वार्डमा त म गइसकेको छु। र पटक पटक आउँदा पनि मैले के हो भन्दाखेरि जनताहरूसँग भेटघाट गर्ने, चाहिँ के हो भन्दाखेरि समस्याहरू बुझ्ने कामहरू गरिरहेको छु। र यो निर्वाचनको कुरा भन्नुहुन्छ भने यो अत्यन्त निर्वाचन सौहार्दपूर्ण वातावरणमा हुनेछ। हाम्रो पार्टीको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हाम्रा आदरणीय नेता प्रकाश राईलाई मेयरको प्रत्याशीको रूपमा पार्टीले खडा गरेको छ। अनि वार्ड नम्बर 7 को के भन्दा वार्डाध्यक्षको रूपमा जीवन सुवेदीलाई हाम्रो पार्टीले उम्मेदवारको रूपमा खडा गरेको छ। अब यो समग्र चाहिँ यो चुनावको उसलाई विश्लेषण गर्ने हो भने हाम्रो पार्टीको नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवारको विजय सुनिश्चित छ। यसर्थ छ के हो भन्दाखेरि पहिलो पटक के हो भन्दाखेरि पहिलो यसको आधार चाहिँ के हो भन्दाखेरि यो धरान उपमहानगरपालिकामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत हुनुभन्दा अगाडि नेकपा एमालेको अत्यन्त राम्रो मजबुत सङ्गठन भएको स्थान हो, आधार इलाका हो। अनि त्यसरी नै चाहिँ नेकपा माओवादी केन्द्रको पनि राम्रो सङ्गठन भएको यो धरान हो। अहिले हाम्रो पार्टी एक भएको छ। पार्टी एक भएको नेपाल कम्युनिस्ट पार्टी भएको कारणले पनि हाम्रो विजय सुनिश्चित छ, एक आधार। अर्को आधार भन्नुहुन्छ भने हामीले विगत वर्षहरूमा कम्युनिस्ट पार्टीबाट विजय हासिल गरेर यो धरान उपमहानगरपालिकाको समग्र विकासको निम्ति चाहिँ के भन्दाखेरि हामीले अगुवाई गरेको कारणले पनि जनताले हामीलाई विश्वास गर्नुहुनेछ। हामीले 48 सालदेखिको अहिलेसम्मको नेतृत्वलाई कुरा गर्ने हो भने हामीले जितिसकेपछि, स्थानीय तहमा जितिसकेपछि कृषि उपज बजार कम्युनिस्ट पार्टीहरूले नै नेतृत्व गरेर जितिसकेपछि निर्माण भएको।
धरान 8को सभागृह त्यो हाम्रै नेतृत्वमा निर्माण भएको सप्तरङ्गी पार्क घण्टाघरको निर्माणको निम्ति के हो भन्दाखेरि देश विदेशमा रहनुहुने नेपालीहरूले के भन्दाखेरि चन्दा दिनुभएको छ, त्यसले गर्दा घण्टाघर निर्माण भयो। तर पहल कदमी हाम्रो घोषणापत्रमा छ, हामी घण्टाघर निर्माण गर्छौँ भनेको थियौँ, हामीले निर्माण गऱ्यौँ। त्यसो भएको हुनाले अनि धरान 48 सालभन्दा अगाडि कालोपत्री कति थियो सबै प्रत्यक्षदर्शी हुनुहुन्छ, तर आज धरानको कालोपत्री कति भयो? यो धारणा ल्याउने भनेको नेपाल कम्युनिस्ट पार्टीकै नेतृत्वले ल्याएको। त्यतिखेर कुन पार्टी अहिले कता छ भने नेता कता छ भन्ने कुरो होइन, त्यो अवधारणा ल्याउने भनेको ध्यानबहादुर राई र मनोज कुमार म्याङबोको नेतृत्वमा हामीले त्यो अवधारणा 60-40 को अवधारणा जनताले, धरानी जनताले साथ दिनुभयो। आज धरानको अधिकांश वार्डहरूमा के भने कालोपत्री ड्रेनेज निर्माण भइसकेको छ। यो एउटा विकासको मोडललाई हेरेर अन्य नगरहरूले, अन्य क्षेत्रको चाहिँ नगरपालिकाहरूले पनि यो अवधारणालाई अगाडि बढाएको हुनाले यो समग्र विकासको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गरेको र संविधान निर्माणमा पनि अहम भूमिका खेलेको पार्टी, धर्मनिरपेक्षताको चाहिँ वकालत गर्ने, अगुवाई गर्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी। सबै जात जाति भाषा भाषी सीमान्तकृत वर्गको के भने नेतृत्व गर्ने समान एउटा हैसियतको एउटा संविधान लेख्नका निम्ति पहल कदमी गर्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी भएको हुनाले यी समग्र कुरालाई हेरेर धरानी जनताले सधैँ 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 नेपाल कम्युनिस्ट पार्टीलाई का उम्मेदवारहरूलाई, जनप्रतिनिधिहरूलाई माया गर्दै आउनुभएको छ। उहाँहरूको मतलाई फेरि हामीले सम्मानका साथ आदर गरेर हामीले विकास निर्माणमा रूपान्तरण गरेको कारणले पनि हाम्रो नेपाल कम्युनिस्ट पार्टीका उम्मेदवारहरूले नै जित्नुहुनेछ र जिताउनुहुनेछ भन्ने कुरा म आम धरानवासी मतदाताहरूलाई हार्दिक अपिल गर्न चाहन्छु।
यो त जिताउने पार्टीको कुरा आयो, तर ओभरअल हामीले अहिले माहौल चलिरहेको छ चुनावको माहौललाई चाहिँ विभिन्न पार्टीको नेताहरू उठिरहनु भएको छ, त्यो माहौललाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
माहौल मैले तपाईँलाई अघि नै भने, नेपाल कम्युनिस्ट पार्टीको एकजना उम्मेदवार हुनुहुन्छ, नेपाली काङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ, लिम्बुवानको होला, अन्य पार्टीको होला। तर अहिले धरानमा के हो भन्दाखेरि चुनावी जुन चहल पहल, यसलाई मैले अत्यन्तै चाहिँ सान्दर्भिक रूपमा लिएको छु। यत्रो चुनावी माहौल छ, कुनै ठाउँमा झै झगडा यताउति विभिन्न पार्टीहरूको बिचमा विगतमा हुने गर्थ्यो, त्यो रूपमा छैन। त्यसले गर्दाखेरि 14 गतेसम्म यो निर्वाचनको जुन अहिलेको एउटा अनुशासित खालको जुन मुभमेन्ट छ, यो मुभमेन्ट चाहिँ त्यो गतिमै चाहिँ अन्तिमसम्म जान्छ भन्ने कुरा मैले विश्वास लिएको छु। र विभिन्न ठाउँमा अहिले हाम्रो पार्टीको घर दैलो अभियान चलिरहेको छ। एउटै वार्डमा एउटै टोलमा जाँदाखेरि झडप हुनसक्छ। त्यसो भएको हुनाले ती पार्टीहरूले पनि अर्को ठाउँमा गर्दाखेरि अर्को तालिका अर्कोमा हामीले गर्ने, अर्को पार्टीले चाहिँ घर दैलो कार्यक्रम कोण सभा गर्दाखेरि अर्को चाहिँ तालिकामा हामीले परिवर्तन गरेका छौँ। यसरी सबै पार्टीहरूको बिचमा कमसेकम अत्यन्तै चाहिँ के अरे मित्रतापूर्वक यो चुनावी अभियान चलिरहेको छ। र मैले यसलाई चाहिँ के भन्दाखेरि अन्तिमसम्म यही रूपमा सम्पूर्ण राजनीतिक दललाई जुन जुन चुनावी अभियानमा भाग लिनुभएको छ यो रूपमै अत्यन्त शालीन भद्र रूपमा हामी चुनावी अभियानमा हामी सहभागी भौँ, जनताको बिचमा जाउँ भन्ने मैले साथीहरूलाई अपिल पनि गर्न चाहन्छु। र यो उपनिर्वाचन अत्यन्तै महत्त्वका साथ देशवासीहरूले हेरिरहेको छ। सबै ठाउँमा निर्वाचन छैन, अत्यन्त फेरि नेपालको एउटा 8औं 9औं एउटा सहरको रूपमा धरान उपमहानगरपालिका पर्छ। त्यसले गर्दाखेरि धेरै विभिन्न चाहिँ ठाउँबाट धरान उपमहानगरपालिकाको निर्वाचनलाई चाहिँ ठुल्ठुलो नेताहरूदेखि विभिन्न नगरपालिकाबाट विभिन्न क्षेत्रबाट हेरिएको यो निर्वाचन अत्यन्तै के भन्दा शालीनतापूर्वक यो निर्वाचन सम्पन्न हुनेछ। यही रूपमा म विश्लेषण गर्न चाहन्छु यो अहिलेको निर्वाचन गतिविधिलाई।
अहिले हेर्दा पनि त्यस्तै पाइरहनु भएको छ।
अत्यन्त अहिले कुनै तपाईँ पत्रकार हुनुहुन्छ, कहीँ झगडा भएको, केही झडप भएको, गाली गलोचमा उत्रिएको केही पाउनु भएको छ?
तर यो निर्वाचन जुन चलिरहँदाखेरि चाहिँ कतिपय पक्राउ पनि भइरहेको छ, यो आचार संहिता विरुद्ध गयो भनेर पम्पलेटहरू त्यो छाप्ने कामहरू जति पनि भइरहेको छ, प्रचार प्रसारको कामहरूलाई चाहिँ पक्रिने निर्वाचन आयोगले पनि गरेको धरानको सन्दर्भमा छ, त्यसलाई पनि हेर्नुभयो होला, कसरी हेर्नु भएको छ?
निर्वाचन आचार संहिता सबै राजनीतिक दलले मान्नुपर्छ।
त्यो त उल्लङ्घन भइरहेको देखिरहेको छ अहिले धरानमा
कहिले कहिले उल्लङ्घन यस अर्थमा के हो भन्दाखेरि पत्रिकाको साइज कस्तो हुनुपर्ने, कलर हुनुपर्ने कि नहुनुपर्ने, अनि तपाईँको अर्को पार्टीको चाहिँ झन्डामाथि गाड्नु हुने कि नहुने झन्डाहरू, त्यो झन्डाको साइजहरू कत्रो हुनुपर्ने, अनि अर्को पार्टीले कोण सभा गर्दाखेरि माइकिङ कति त्यहाँ गर्नुहुने कि नहुने, कतिपय कुराहरू चाहिँ यो निर्वाचनको दौरानमा कार्यकर्ताहरूले नबुझेर निर्वाचन आचार संहिता भनेको त मेन मेन लिडरलाई थाहा छ, आम कार्यकर्तालाई थाहा नभएर पनि यो समस्या चाहिँ भइरहेको छ र सामान्य रूपमै लिनुपर्छ यो। अब छिटफुट रूपमा यो सामान्य हुने गर्दछ र सबै अब यसलाई के समस्या आयो भने हामी सबै राजनीतिक दल बसेर यसलाई समाधान गर्ने, निर्वाचन आयोगमा जाने, छलफल गर्ने, यसलाई समाधान गर्ने काम पनि हामीले गरिरहेका छौँ।
गरिरहनु भएको छ। अब धरानको सन्दर्भमा कुरा गर्दाखेरि अन्तमा विशेष गरी धरानवासीले व्यक्तिगत हिसाबले हेर्छ, राजनैतिक सबै कुरा आम जनतालाई थाहा नहुनु पनि सक्छ, सर्वसाधारण हाम्रो जनताले बुझ्ने भनेको त व्यक्ति विशेष हो। त्यो कारणले गर्दा अब नेकपाबाट उठिरहेको प्रकाश राईको कुरा उठाउनु भएको छ होइन, उहाँ चाहिँ कस्तो खालको व्यक्ति हुनुहुन्छ तपाईँको नजरमा? उहाँलाई चाहिँ हाम्रो आम जनताले बुझ्ने भाषामा चाहिँ कसरी भन्नुहुन्छ, प्रकाश राई चाहिँ कस्तो व्यक्ति हो त?
प्रकाश राई नेपाल कम्युनिस्ट पार्टीबाट एउटा उम्मेदवारको रूपमा खडा गरिएको व्यक्ति हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीमा थुप्रै नेताहरू हुनुहुन्छ, थुप्रै आकाङ्क्षी पनि हुनुहुन्थ्यो, तर अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टीबाट प्रकाश राईलाई नै किन उम्मेदवार बनाइयो भन्ने सन्दर्भमा मेरो बुझाइ के छ भन्दाखेरि उहाँ भूमिगत कालबाटै पार्टीमा आबद्ध हुनुभएको, नेकपा मालेमा आबद्ध हुनुहुँदै नेकपा एमाले हुँदै अहिले नेकपामा चाहिँ उहाँ जिल्ला कमिटीको सचिवालय सदस्यको रूपमा रहँदै आउनुभएको छ। उहाँ अत्यन्तै भद्र, शालीन त्यस्तो के अरे व्यक्तिको रूपमा हामी लिन्छौँ, अनुशासित व्यक्तिको रूपमा हामी लिन्छौँ र नगरपालिका नगरवासीहरूको समस्याहरूलाई नजिकबाट कमसेकम बुझेर जुन जनताहरूको गुनासो छ, जनताको गुनासोलाई नजिकबाट सुनेर धरानवासीको जुन अभिमत, जुन चाहना छ त्यसलाई चाहिँ सम्बोधन गर्ने एउटा नेताको रूपमा म लिन्छु। र जुन जनताको यो विभिन्न स्थानीय तहमा, धरानमा मात्रै होइन, विभिन्न स्थानीय तहमा चाहिँ र कर्मचारीहरूको लगायत विभिन्न ठाउँमा गुनासोहरू छन्, यसलाई पनि के हो भन्दाखेरि उहाँले मिहिन तरिकाले अध्ययन गरेर धराने जनताको मतदाताहरूको जुन अपेक्षा छ सुशासनको, सुशासन कायम होस्, नगरपालिकामा ढिला सुस्ती नहोस् भन्ने जुन चाहना छ नि, यो पुरा गर्ने एउटा सक्षम योग्य उम्मेदवारको रूपमा प्रकाश राईलाई म लिन चाहन्छु।
उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ।
उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ र उहाँ के हो भन्दाखेरि कुनै काम गर्दाखेरि पनि उहाँले एउटा विधि प्रक्रियाभन्दा बाहिर जानुहुन्न र कुनै जटिल समस्या पर्यो भने लिडरहरूसँग परामर्श गरेर सरसल्लाह गरेर त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सोच भएको व्यक्ति पनि हो उहाँ।
हुन्छ, भनेपछि त्यस्तो हिसाबले चाहिँ हेर्नु भएको छ प्रकाश राईलाई।
त्यो रूपमा म लिन्छु उहाँलाई। र मैले मात्र होइन, के भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ताले पनि उहाँलाई नजिकबाट चिन्नेले उहाँलाई त्यही रूपमा हामी बुझ्छौँ। उहाँ अनुशासित हुनुहुन्छ, आर्थिक रूपमा पनि उहाँ पारदर्शी हुनुहुन्छ, सुशासनको निम्ति अत्यन्त चिन्तित व्यक्ति, जनताको समस्यालाई नजिकबाट बुझ्न सक्ने व्यक्तिको रूपमा म लिन्छु। र विकास हाम्रो घोषणापत्रमा भएका हामीले अगाडि बढाउनु पर्ने योजनाहरूलाई पनि अत्यन्त सूक्ष्म तरिकाले अध्ययन गरेर अगाडि बढाउन सक्ने नेताको रूपमा म लिन्छु उहाँलाई।
हजुर, सुनसरी क्षेत्र नम्बर 1 का अब माननीय हुनुहुन्छ, धरानवासीहरूको लोकप्रिय नेता हुनुहुन्छ होइन, अन्तमा यो सञ्चार माध्यमबाट एउटा माननीय भएको हैसियतले के भन्न चाहनुहुन्छ कि?
म सुनसरी क्षेत्र नम्बर 1 को एउटा सङ्घीय संसदको नाताले अहिले मैले समग्र विकास निर्माणको कुराहरू गरिरहँदाखेरि बढी चाहिँ मैले आजको यो संवाद कार्यक्रममा तपाईँसँग मैले धरान केन्द्रित विकासका आयोजनाहरूको मैले कुराहरू गरेँ। तर म समग्र सुनसरी क्षेत्र नम्बर 1 को धरान उपमहानगरपालिकाको 20वटा वार्ड मेरो निर्वाचन क्षेत्रमा पर्छ, रामधुनीको 2टा र 12 क्षेत्रको 5 गरेर के भन्दा 27 वडाको एउटा म जनप्रतिनिधि हो। तर आज यो समग्र विकास निर्माणको कुराहरू हामीले किन गर्यौँ भन्दाखेरि निर्वाचन पनि भइरहेको हुनाले चाहिँ जनप्रतिनिधिहरूले के गरिरहेको छ भन्ने कुरा धरानको आम चासो भएको हुनाले हामी यो केन्द्रमा रहेर हामीले कुरा गऱ्यौँ। तर सुनसरी क्षेत्र नम्बर 1 को समग्र विकासको निम्ति म लागिरहेको छु र अब आउने दिनमा पनि करिब करिब के भन्दाखेरि अब 3 वर्ष कार्यकाल छ, यो सुनसरी क्षेत्र नम्बर 1 का आम मतदाताहरूसँग नजिकमै रहेर उहाँहरूको गुनासो सुन्ने, गुनासो सुनिसकेपछि के भन्दाखेरि त्यसलाई समाधान गर्नका निम्ति विभिन्न मन्त्रालयहरूमा जाने, अनि के भन्दाखेरि स्थानीय तहमा जानुपर्ने हो कि सङ्घमा जानुपर्ने हो कि प्रदेशमा जानुपर्ने हो, विकासका निर्माणहरूमा निरन्तर तपाईँहरूसँग अन्तर्संवाद गर्दै तपाईँहरूसँग नजिकै बसेर सुनसरी क्षेत्र नम्बर 1 को समग्र विकासको निम्ति निरन्तर निरन्तर लागिरहने म सम्पूर्ण सुनसरी क्षेत्र नम्बर 1 का आम मतदाताहरूलाई, आम नागरिकलाई म आश्वस्त पार्न चाहन्छु।
हस्त, तपाईँको आफ्नो व्यस्त समय दिएर हामीलाई सहयोग गर्नुभएकोमा अनलाइन ब्लास्ट अनलाइन खबरबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद निलिफा बहिनी, तपाईँले ब्लास्ट टाइम्स अनलाइन खबरले जुन मलाई महत्त्वपूर्ण यो टाइम दिनुभयो, निर्वाचन क्षेत्रको विकास र धरानको विकासको बारेमा आम मतदाताहरूसँग, देश विदेशमा रहनुहुने पनि नेपाली दाजुभाइहरूसँग के भइरहेको छ त धरानको विकासको बारेमा भन्ने जुन विचार सम्प्रेषण गर्ने अवसर दिनुभएकोमा तपाईँ लगायत तपाईँको टिमलाई, ब्लास्ट टाइम्स अनलाइन खबरको परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।